Welcome to the show guys. Finally धेरै दिनपछि भ्लगमा इन्ट्री मारियो। के छिरो फेरि पछाडि वाइ के आयो यार? सो कति पछि भिडियो चाहिँ मैले बनाउनु पाएको होइन। अनि फेरि यो चाहिँ हाम्रो गाउँको सुँगुर फार्म। अनि म चाहिँ आज साथी आउँदैछ अरे हिँड्या, नत्र त कहाँ जान्थ्यो र म। सो गाइज, मेरो गाउँको बाटो यस्तै छ है। को को आउन चाहनुहुन्छ? अहिले फेरि हिलो भइरहेछ यार। सो फाइनली कति पछि भिडियो हामी भेट्न पाइरहेको छौँ। युट्युब च्यानल मैले कति भयो क्या बन्द गरेँ, लगभग 6-7 महिनै भयो होला। अहिले चाहिँ म कहाँ आइपुगेँ भने अब खोलादेखि उकालो बाटो यस्तो डेन्जर डेन्जर छ कि हाम्रो गाउँमा भन्नै नपर्ने बाटोहरू छ। के भन्ने होला खै, यस्तो यस्तो बाटोहरू छ क्या। आमामामामामामामा, मेरो फोनको फेरि क्यामेरा फुटेर नि कस्तो मधुरो आउँछ थाहा छ कि छैन? ए यस्तो बाटोहरू छ। उही झन्डै गयो म्याथ त, निस्किनै मान्दैन यार फेरि यस्तोमा चाहिँ। फेरि मैले दाजुको बाइक हेरेको छु नि त आज। मेरो बाइकको ब्यारिङ स्यारिङ फुटेर ढुट्टो भइरहेछ। अनि दाजुको चाहिँ फेरि राम्रै भइरहेको छ। अनि त्यही भएर मैले दाजुको बाइक हिँडाइरहेको छु। कति हामी आइसक्यौँ। अब यहाँ यस्तो लिने अनि के खतरा त के गुडाउँछु र म होइन, र पनि थोरै थोरै भ्लग गरिदिउँ भनेर नि, हो कि होइन गाइज? यतिको ठिकै हो, अलिक तलतिर श्रमदानले पुरै बनाएको छ क्या बाटो। श्रमदान भन्दा नि अब अलिक भएर थोरै माथितिर बनाएको होला, तलतिर चाहिँ बनाएको छैन यार। Big problem guys. यहाँ चाहिँ फेरि थोरै कस्तो राम्रो बाटो छ क्या, कच्ची भए पनि थोरै दामी। यहाँ रहेछ यस्तो खुल्साहरू खन्दैछ। अनि यहाँ चाहिँ हाम्रो पार्टी समुदायकोहरूले बनाएको होला जस्तो लाग्छ। तलको आउँदैछ दुईजना, ल ल ल झन्डै झन्डै जानु खोज्छ यार, झन्डै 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 जानु। त्यहाँ फेरि ओभर हिलो छ है गाइज, चिप्लियो भने सकियो। तर म यस्तो यस्तोमा त गाडी गुडाउनु के पर्फेक्टै हो क्या मान्छे। धेरै दिनपछि है भिडियोमा म त सब्सक्राइब चाहिँ गर्नु बिर्सिनु हुँदैन है हामीले साथीहरू। श्यामा चाहिँ केही लक्ष्य बोकेर है, म चाहिँ लाइफमा नि के गर्ने कसो गर्ने नो त्यसो सोच्दैन क्या। एउटा समाते भए समात समात जस्ट चलोस् नचलोस् युट्युबमा भिडियो पेल्नु चाहिँ नछोड्ने। तर मैले 6 महिना चाहिँ फेरि मेरो फोन पानीमा डुबिरहेको थियो, मलाई केही पासपोर्ट आइडियाहरू केही थाहा थिएन नि त। अनि मैले फेरि 6 महिनापछि रिकभर गरे हो मेरो फोनलाई चाहिँ। अनि साथी पनि बेलटारमा चाहिँ आइरहेको छ ठिक्क। अनि हामी जाने हो साप्तिङ। त्यो साप्तिङ चाहिँ म जान्छु जान्न थाहा छैन होइन, तर साथीको काम छ अरे जान सक्छु है म। कहाँ दैछ फेरि अर्कै बाइकको ड्राइभ हुनसक्छ। म मेरो बाइक मेरो दाजुको बाइक छोडिरहेको छु, किनकि मैले मेरो दाजुको बाइक निकै गुदाइरहेको हुन्छु नि त। अनि प्रायः छोड्छु नै क्या म। अनि दाजुले अब कस्तो तरिकाले गुडाएको हुन्छ, म बेला गुडाउँछु होला, त्यसमा नि माइन्ड नगर्नुपर्ने हो, दाजु जस्तो गर्नु चाहिँ हुन्न। र पनि त म छाड्छु नै गाडी चाहिँ, साह्रो कस्तो चाहिँ गुडाउनु हुन्न, दाजुले मार्नुहुन्छ। पेट्रोल पनि कति थियो, मैले कति सकाइदिइसकेको छु, अघि हाल्या कति त्यो पनि सकियो। कहाँ कहाँ दुलिन्छ नि त। म त दाजु त कुकुर जस्तै हो क्या, धुल्नुमा त कसैले सक्दैन नि यार। यस्तो यस्तो तरिकाले हिँडिन्छ। लुङदाङ के भन्छ तिनताले होला यहाँ तलतिर। अब लुङदाङ त्यो त एउटै नामले चिन्दा हुन्छ, लुङदाङ किन धेरै नाम ल्याउने होला खै भन्ने है। त चाहिँ पुरा सबै फ्याक्ट्रीले खन्छ है बाटोहरू, यो सब फ्याक्ट्रीले खनेको। यो बाटोमा टिप्पर त कम्ता गुड्दैन क्या, के भन्ने होला खै है। तर गाडी चाहिँ न्युतलैमा झार्ने यार, पेट्रोल त बचत हुन्छ थोरै, छोटो ओह्रालो छ, थ्याम्छ क्या ब्रेकले, न्युतलै छिरेन छिटो यार। मस्त जिन्दगीमा जिन्दगीभरि मलाई बाजुले एटिट्युड देखाए जस्तो छ भन्छ होला है, तर म त्यस्तो होइन। नो नो my त्यस्तो नो। जसले जेसुकै भन्नुहोस् मलाई मतलब लाग्दैन है आफ्नो काममा चाहिँ। किन हिँड्दाखेरि होइन हिँडिन्छ पनि, भिडियो बनायो, दुईवटा काम त भयो नि त, चले या नचले पनि। तर बाटो चाहिँ त राम्रो हो, हाम्रो लागि सबैभन्दा राम्रो बाटो यही हो है। फेरि यो ठाउँको सबसे भन्दा राम्रो बाटो। त्यो बच्चाहरू छ यार, यस्तो कस्तो बच्चाहरू कस्तो अतेरी अतेरी हुन्छ क्या होइन, लास्ट अतेरी अतेरी हुन्छ क्या बच्चाहरू चाहिँ। अनि अलिक जोगेर हिँड्नुपर्छ केटाकेटी भएको ठाउँमा चाहिँ, जोगिन भने फेरि सक्यो, जोगिन चाहिँ पर्छ है साथीहरू। न्युट्रलमा झर्नु पर्ने यार, कट्दैन क्या हो। ऊ यहाँसम्म मात्र छ, त्यहाँदेखि कता भने फेरि कतिहाल्छ, फेरि कतेन भने कट्दैन, कट्नु चाहिँ पर्ने हो मैले भने अनुसार। फेरि कटेन भने क्या गर्नु ल खै, कट्छ नि, कस्तो कट्दैन हौ होइन। अगाडि दाजुको नि सकअप धुत्तो भइसकेको छ है गाडीको, तर म राइडर चाहिँ होइन, तर भिडियो चाहिँ बेलुकासम्मको बनाइदिन्छु, भ्लगमा हाल्न सक्छु भरैतिर, भरे आयो भने हाल्छु, भरे राति नै, ए भोलि बिहान भनौँ न, भोलि बिहानतिर हाल्छु। म घर आज आइन भने चाहिँ जस्ट भोलि आएर एडिट गरेर, एडिट पनि खासै गर्नु आउँदैन, जस्ट भोलि दिउँसोतिर हालिदिन्छु, त्यहाँदेखि कति टाइम लाग्छ होइन। यताको वाइफाईहरू अलिक वाइफाईहरू स्लो नै हुन्छ नि त गाइस, हो कि नै। तेरे सँग सो मैले हामी अहिले अब चाहिँ हामी बेलदार पुग्नै आँटिसकेका छौँ। कति लाग्छ होला हामी? खासै लाग्दैन बेलदार पुग्न चाहिँ हामीलाई। यो बाटो चाहिँ सब सिमेन्ट फ्याक्ट्रीले खन्छ क्या, यहाँ खानी छ नि त ढुङ्गाको, अनि आउँछ जस। धेरै पछि रिकभर भन्दा नि धेरै पछि भिडियो गरेको, कस्तो कस्तो पो लाग्यो। क्यामेरा कस्तो आइरहेछ, क्यामेरा त मेरो त धुत्तो भएको छ है। क्यामेरा चाहिँ हुनु चाहिँ फेरि मेरो धुत्तै धुत्तो धुत्तै भइसकेको छ होइन, किनकि मेरो क्यामेरा खासै राम्रो छैन। मेरो फोनको क्यामेरा हो, अनि फोनको क्यामेराबाट गर्छु धन्न यतिको चाहिँ साथ दिइरहेको छ फोनले पनि। मैले कतिचोटि फुटाइसकेँ फोनको क्यामेराको यस्तो उहरू निस्किरहेको छ क्या, सिसाहरू हुँदैन त्यस्तो पुरै बाहिर कभर सबै उतिरहेको छ। मैले पानी केपले टालेर बनाएको। अनि अस्ति मैले फेर्न चाहिँ खोजेँ, तर 1500 भनिदियो एउटा क्यामेरालाई, त पनि हालिदिन्न त भनेको, मिलेन भाइ म मागिदिइराख्छु पछि आउनु भन्दै थिया। तर बाटो चाहिँ यतिको राम्रो हो है साथीहरू, हाम्रोतिर सबसे भन्दा राम्रो बाटो, सबसे झुर त खत्तम, कस्तो कस्तो बाटो छ हाम्रोतिर होइन। झन् हिजो अस्ति भर्खर पानी परेको थियो नि त, अनि पानी परेर झन् धन्न यहाँ डोजरहरू फ्याक्ट्रीको डोजरले खनिदिन्छ र यतिको बाटो चाहिँ बनाउँछ, नत्र त बाटो त यता हिँड्नै नसकिने हुन्छ क्या, त्यस्तो गरगरे बाटोहरू हुन्छ। यहाँ के ढुङ्गा दिएछ क्या आज, मजाले मिलाएको छ त यहाँ गाइस। हामी बेलटार पुग्न आँटिसकेका छौँ। बेलटारदेखि म अर्कै बाइकमा चढ्छु, त्यहाँसम्मको भिडियो चाहिँ म बनाउँछु होला, किनकि मेरो फोनमा चार्ज पनि टिक्दैन, एकछिन मात्र कति समयसम्म टिक्छ त्यति नै, खासै चार्ज पनि टिक्दैन। के गर्नु, यस्तै छ जिन्दगी। यस्तै छ जिन्दगी, क्या गर्ने र खै। तेरेमा तपाईँहरू भने कतिको भिडियो यताउति बनाउनुहुन्छ, टाइम पास त बाल हुन्छ है फेरि।
कसम भिडियो बनायो अहिले होइन, भरे सुत्ने बेलामा के गर्ने भने हेर्दै अब के कस्तो भिडियो बनाइएको छ आफ्नै भिडियो हेर्दै बस्दा होइन, किन फोकटे अब काममा फेसबुक युट्युब किन हेर्ने र, भिडियो बनायो बरु होइन, अलिअलि हाल्यो। तर बाटो अलिक यस्तो छ क्या, त्यही अब स्काइभेटरले त मजाले मिलाउँदैन नि त, तर यतिको राम्रै मिलाएको हुनु चाहिँ। टाढा छ हौ, बाइकको सक पनि गएको होला अगाडिको दाजुको, दाजुले मार्छ होला भन्दै त्यो हुनुहुन्छ। देवा देवा कहाँसम्म आइसक्यो है गाइस, चाहिँ भएको छैन तर ठिकै ठिक छ, जिन्दगी मेरा ठिक छ। फेरि त्यसले मलाई कतिचोटि कल गरेको छ है, एकचोटि नि गरेको छैन कल चाहिँ। त्यो आउनु चाहिँ अघि आइसकेछ भन्दै थियो, आइसक्यो होला सायद। के को चाहिँ त्यसले फोन गरे ठिक्क। Oh, shit. तेरे नाम तेरे। ल, let's go. ल, के छ?
गाडी नै ठिकै छ त।
हँ?